शान्ति। नमस्ते सम्पूर्णलाई। आज मिति 2082 साल चैत्र 22 गते आइतबार, तदनुसार अप्रिल 5 तारिक 2026। आजको रिभाइज कोर्सको मिति तारिक छ 2009 नोभेम्बर 15 तारिकको रिभाइज कोर्स यो आजको अव्यक्त महावाक्य। मुरलीको मुख्य हेडलाइनमा छ, स्वराज्यको रिजल्ट चेक गरेर स्वयंलाई परिवर्तन गर र अखण्ड राज्यको अधिकारी बन। आज दिलाराम बाबा आफ्ना राज दुलारे बच्चाहरूसँग मिल्न आउनुभएको छ। चारैतर्फका तीव्र पुरुषार्थी, हरेक समय बापदादालाई आफ्नो साथी बनाएर कम्बाइन्ड रहने अभ्यासी बच्चाहरूलाई बापदादाले विशेष वरदान दिइरहनु भएको छ। सदा उड्दै जाऊ र अरूलाई पनि उडाउने सहयोग दिएर उडाउँदै जाऊ। सबै विजयी बन र विजयीको फल बापदादाको हरपल आशीर्वाद प्राप्त हुन्छ। त्यसैले अमर बनेर सबैलाई अमृत पिलाइराख। चारैतर्फका बच्चाहरू बापदादाको सामुन्ने छन्। हरेक बच्चाहरूसँग बापदादाको दिलको प्यार छ, किनकि हरेक बच्चामा कुनै न कुनै विशेषता छ। अहिले सर्व विशेषताहरूले आफूलाई विशेष आत्मा बनाएर अगाडि बढ्दै जाऊ। बापदादाको हरेक बच्चाहरूलाई पर्सनल पदम गुणा याद प्यार स्वीकार होस् भनेर बाबाले भन्नुभएको छ। स्वीकार गरे बाबा। अच्छा, अब त मिलिरहनेछौ भनेर बाबाले भन्नुभएको छ। नमस्ते। बाबाले प्यारले हामी बच्चाहरूलाई नमस्ते गर्नुभएको छ। हामी बच्चाहरूले पनि बाबालाई, हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई नमस्ते, याद प्यार एवं गुड आफ्टरनुन। वरदान दिनु, आज बाबाले वरदान दिनुभएको छ। सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सर्वका शुभचिन्तक भव। सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सर्वका शुभचिन्तक भव। स्पष्टीकरणमा छ, सङ्गठनमा हरेक एक अर्काको मद्दतगार शुभचिन्तक बनेर रहन्छन् भने सहयोगको शक्तिको घेराले धेरै कमाल गर्न सक्छ। आपसमा एक अर्काको शुभचिन्तक सहयोगी बनेर रह्यौ भने मायाको हिम्मत छैन जो यस घेराभित्र आउन सक्छ। तर सङ्गठनमा दृढ सङ्कल्प गरेमा मात्रै सहयोगको शक्ति आउँछ। चाहे जतिसुकै कुराहरू सहन गर्नु परोस्, तर सामना गरेर देखाउँछौ, विजयी बनेर देखाउँछौ। स्लोगन, कुनै पनि इच्छाले अच्छा राम्रो बन्न दिँदैन, त्यसैले इच्छा मात्रम अविद्या बन। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। जसरी गुलियो खाएमा र खुवाएमा केही समयको लागि मुख मिठो हुन्छ, खुसी हुन्छन्, त्यसैगरी स्वयं नै मिठो बन्यौ भने सदैव मुखमा मधुर वचन हुन्छन्। यस्ता मधुर वचनले स्वयंलाई पनि खुसी पार्छन्, अरूलाई पनि खुसी पार्छन्। यही विधिले सदा सबैको मुख मिठो बनाइराख। सदा मिठो दृष्टि, मिठो वचन, मिठो कर्म होस्। ओम शान्ति। बाबाको मिठो मधुर महान वाणी छोटो मिठो यही नै समाप्त गरे। हजुरहरू सबैको दिन शुभ रहोस्, हर पल खुसीको साथ बितोस्। सबै हजुरहरू सम्पूर्णलाई मेरो यही शुभ भावना, शुभकामना स्वीकार्नुहोला। ओम शान्ति।